आजको यस भिडियोमा तपाईलाई म प्रतिवेदन भनेको के हो, प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् र एउटा नमुना प्रतिवेदनको बारेमा जानकारी गराउन गइरहेको छु। आजको यस भिडियोलाई तपाईले पुरै हेरिदिनु भयो भने अवश्य पनि तपाईले प्रतिवेदनको बारेमा मजाले बुझ्नुहुनेछ भने लेख्न पनि मजाले सक्नुहुनेछ। अब सुरु गर्छु प्रतिवेदनको परिचयबाट। कुनै पनि अध्ययन अनुसन्धानको दौरानमा अध्ययन तथा अनुसन्धानसँग सम्बन्धित सम्पूर्ण बेहोराको सिलसिलेवार तथा क्रमबद्ध बेहोरा सहितको लिखित दस्तावेजलाई प्रतिवेदन भनिन्छ। प्रतिवेदनको परिचयको बारेमा त हामीले बुझि नै हाल्यौँ। अब प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू निम्न अनुसार छन्। 1 नम्बरमा शीर्षक लेख्नुपर्छ। 2 नम्बरमा प्रतिवेदन 3 अनुच्छेदको हुनुपर्छ। पहिलो अनुच्छेदमा कार्यक्रम वा भ्रमणको बारे परिचय, दोस्रो अनुच्छेदमा कार्यक्रमको विकास र त्यहाँ भएका महत्त्वपूर्ण घटनाहरू समावेश हुनुपर्छ भने तेस्रो अनुच्छेदमा कार्यक्रमले दिएको सन्देश र कार्यक्रमको महत्त्व उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै तेस्रो नम्बरमा छ अन्त्यमा मिति र प्रतिवेदकको नाम लेख्नुपर्ने हुन्छ। प्रतिवेदनको परिचय, प्रतिवेदन लेख्ने तरिका पछि अब तपाईलाई म एउटा नमुना प्रतिवेदनको बारेमा जानकारी गराउन गइरहेको छु। त्यसपछि तपाईले प्रतिवेदनको बारेमा अझ मजाले बुझ्नुहुनेछ। प्रतिवेदनको नमुनाको लागि एउटा मैले नमुना प्रश्न लिएको छु। प्रश्न यस प्रकार रहेको छ। आफ्नो विद्यालयको तर्फबाट गरिएको शैक्षिक भ्रमणलाई समेटी 150 शब्दसम्मको एउटा प्रतिवेदन तयार गर्नुहोस्। मानौ तपाईको नाम जीवन हो र तपाईको विद्यालयको नाम भागीरथी उमावि नेपाल नगर हो। उत्तर, सुरुमा भ्रमणको लागि कुन ठाउँमा गइएको छ शीर्षक लेख्नुपर्ने हुन्छ। मैले यहाँ शीर्षक लेखेँ लुम्बिनी भ्रमण। यसरी सुरु हुन्छ पहिलो अनुच्छेद। 2068 साल वैशाख 15 गते भागीरथी उमावि नेपाल नगर रूपन्देही बुटोलबाट 120 जनाको समूह लुम्बिनीको अवलोकन भ्रमण गर्ने उद्देश्यले बिहानै गोल पार्कबाट बसमा चढी भैरवाको बाटो हुँदै 8 बजे लुम्बिनी पुग्यौँ। लुम्बिनीको पर्सा चौराहामा पुगेपछि हामीहरू मायादेवी मन्दिर परिसरमा गई फूल प्रसाद किनेर मन्दिरभित्र प्रस्थान गरी केही समय प्रार्थना गर्यौँ। ऐतिहासिक र पुरातात्विक विषयवस्तुको स्थलगत भ्रमण गर्दै पोखरी, Shantidweep, China temple, Korean temple, Ashok स्तम्भ लगायत विभिन्न मूर्ति र वस्तुहरूको राम्ररी अवलोकन गर्यौँ। धेरै क्षेत्रफलमा फैलिएको लुम्बिनी क्षेत्र भ्रमण आनन्ददायक, मनमोहक, शान्त र रमणीय लाग्यो। लुम्बिनी परिसरको भ्रमण सकी एउटा राम्रो होटलमा खाना खाएर हामीहरू तिलौराकोट दरबार भएको क्षेत्र हेर्न तौलीहर्वातर्फ लाग्यौँ। अब दोस्रो अनुच्छेद। तौलीहवामा पुग्दा दिउँसोको 1 बजेको थियो। तौलीहवा बजारको बीच भागमा रहेको तौलेश्वरनाथको भव्य मन्दिरको अवलोकन गरी तिलौराकोट पुग्यौँ। तौलीहवादेखि 3 किमी उत्तर बाणगङ्गा नदीको तीरमा अवस्थित तिलौराकोटमा राजा शुद्धोधनको दरबारको भग्नावशेष देख्न पाइयो। आजभन्दा करिब 2500 वर्ष अगाडि गौतम बुद्ध 29 वर्षसम्म यसै स्थानमा बसेका थिए। तिलौराकोट प्राङ्गणभित्र आँप, कुसुम र अन्य जातका रुखहरू प्रशस्त रहेका रहेछन्। तिलौराकोट परिसर बाहिर रहेको सङ्ग्रहालयमा टिकट काटी भित्र गई अवलोकन गर्दा 2500 वर्ष अगाडिका भाँडाकुँडा र सरसामानहरू, ढुङ्गामा कुदिएका बुट्टा र अन्य कुराहरू रहेको देखियो। तिलौराकोटको दर्शनपछि तौलीहवादेखि दक्षिणमा रहेको कुदान क्षेत्रको अवलोकन गर्न भनी त्यहाँ पुग्यौँ। राजा शुद्धोधनको पालाको न्यायालयको रूपमा चिनिने कुदान अवलोकन योग्य देखियो। अब तेस्रो अनुच्छेद। यसरी बिहानदेखि बेलुकासम्म बुद्ध धर्म र संस्कृतिसँग सम्बन्धित ऐतिहासिक र पुरातात्विक स्थलहरूको भ्रमण गरेर करिब 4 बजेतिर हामी तौलिहवाबाट निगालीकोट हुँदै बुटबलतिर प्रस्थान गर्यौं। लुम्बिनी भ्रमणबाट बुद्ध धर्म र गौतम बुद्धको बारेमा धेरै कुरा जान्ने अवसर पाइयो। मिति 2068 साल 1 महिना 27 गते। प्रतिवेदक जीवनराज दाहाल, भागीरथी उमावि, नेपाल नगर। यति भनिसकेपछि अवश्य पनि तपाईँले प्रतिवेदनको बारेमा मजाले बुझ्नु नै भयो होला। अब तपाईँले पनि यस्तै एउटा नमुना प्रतिवेदन लेखेर हेर्नुहोस् र आफ्नो शिक्षकलाई देखाउनुहोस्। प्रतिवेदन सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने कृपया कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोला।